धन्यवाद, धन्यवाद कार्यक्रम सञ्चालकज्यू, सर, गुरु सर। यस कार्यक्रमका आर्थिक सहयोग गर्ने मनकारी हातहरूको नावली यस प्रकार रहेको छ। यसमा अस्थायी ठेगाना र स्थायी ठेगाना दुवै दिएको छ भाइहरूले। 1 नम्बरमा छ नवराज थापा, उहाँ चाहिँ इन्डिया बस्नुहुन्छ, हाल ऊ स्थायी ठेगाना चाहिँ मुगा। डाक्टर पङ्कज कुमार शाह MBBS MD, हाल इन्डिया, स्थायी बसोबास विराटनगर। गोविन्द मिश्र धनकुटा पूर्व विद्यार्थी। अनुपम सुवेदी माल्टा, अस्थायी ठेगाना माल्टा, स्थायी मुगा। इन्द्रबहादुर थापा मलेसिया मुगा। सुभाष तामाङ रोमानिया मुगा। अनिल राई कोरिया मुगा। रिजन भुजेल दुबई मुगा। त्यसै गरी भावना भण्डारी जापान, स्थायी ठेगाना मुगा। कृष्णबहादुर थापा मलेसिया, हाल मुगा, हाल मलेसिया, स्थायी ठेगाना मुगा। सुजन लिङदेन इन्डिया पाँचथर। बलबहादुर पौडेल इटहरी मुगा। प्रशान्त घिमिरे विराटनगर। गोमा भुजेल भोजपुर मुगा। निमा तामाङ मलेसिया मुगा। आशिष तामाङ इटहरी मुगा। राजकुमार योन्जन इन्डिया हिले। सुभाष राई इटहरी मुगा। प्रमोद राई दुबई मुगा। सुषमा राई इटहरी मुगा। सञ्जय राई इन्डिया चतरा। अनिल देवान मुगा। कुशल भण्डारी दुबई मुगा। प्रकाश थापा कतार मुगा। केदार बानिया पोल्यान्ड मुगा। कृष्ण दाहाल भोजपुर मुगा। ध्रुव सुवेदी विराट चोक मुगा। कृष्ण घिमिरे विराट चोक। प्रमोद कुमार शाह विराटनगर। कृष्ण दाहाल भोजपुर। अप्सरा घिमिरे धनकुटा। चक्रबहादुर भुजेल मुगा। ज्योति भुजेल इटहरी। सन्देश घिमिरे मुगा। सोनी घिमिरे मोरङ। साथै सम्पूर्ण समिति सदस्यहरूले आफ्नो क्षेत्रबाट महत्त्वपूर्ण योगदान दिनुभएको छ भनेर लेखिएको छ यहाँ। अब म यो उनीहरूले भाइहरूले पठाएको सामग्री हस्तान्तरण गरिदिनु हुनलाई, लिइदिनु हुनलाई, हस्तान्तरण लिइदिनु हुनलाई, ग्रहण गरिदिनु हुनलाई यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू र प्रज्यूलाई अनुरोध गर्दछु। कोही सदस्यहरू यहाँ मैले सायद देखिरहेको छु, सहयोगी हातहरू कोही यहाँ हुनुहुन्छ भने उहाँहरू पनि सम्मिलित भएदेखि राम्रो हुने थियो। एक दुईजना सदस्यहरू यो हिमालयन नेपाल वेलफेयर एसोसिएसनमा आबद्ध हुनुभएको र अभिभावक सङ्घका सदस्यज्यूहरू, व्यवस्थापन समिति सदस्यहरू सम्पूर्ण एकमुष्ट भएर यो हस्तान्तरण गरौँ भन्ने र भन्दछु।
भिडियोमा छ त, फोटो चाहिँ खिच्छु।
एउटा मैले छुट्याएको छु यहाँनिर हाम्रो क्यामेराम्यान भनेर पनि भनेको थियो होइन, भाइहरूले भनिदिनु भनेर प्रवीणा तामाङज्यू पनि हुनुहुन्छ यहाँ होइन। र यसमा चाहिने सामग्रीहरू यो डिस्पेन्सरमा लाग्ने दुईटा जारहरू पनि पठाएछन् भाइहरूले। र अहिलेको प्रतियोगितामा फर्स्ट सेकेन्ड थर्ड हुनेलाई पनि पुरस्कार पठाएका छन् भाइहरूले भन्दै म यो हस्तान्तरण गर्न लागिरहेको छु हाम्रो व्यवस्थापन समितिका अध्यक्षज्यू र प्रज्यूलाई। हिमालयन नेपाल वेलफेयर एसोसिएसनले पठाएको सामान हस्तान्तरण गरिसकेको छु। अब अन्तिममा अन्तिममा भाइहरूले के लेखेका छन् भने यो हाम्रो कल्याणकारी संस्थालाई बिहानको पहिलो किरण सरी प्रथम पटक एउटा सानो सामाजिक तथा मानवीय कार्य गर्ने अवसर प्रदान गर्न यो ठाउँ उपलब्ध गरी सहयोग गरिदिनु हुने विद्यालय व्यवस्थापन समिति, सिंह सङ्घ लगायत सम्पूर्ण विद्यालय परिवारलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै आगामी दिनहरूमा पनि मुगा, पाखरीबास, धनकुटा या देशमा कुनै प्रकारको समस्या आउँदा हामी हाम्रो हिमालयन नेपाल कल्याणकारी सङ्घको तर्फबाट हामीले सकेको सक्दो सहयोग गर्नेछौँ र भविष्यमा अन्य सामाजिक कार्य गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। कार्यक्रम आयोजक तथा हिमालयन कल्याणकारी सङ्घ मुगाको तर्फबाट सल्लाहकार सदस्य भनेको मैले अघि नै भनिसकेँ होइन, म कपिलराज थापा पनि बिदा हुन चाहन्छु। धन्यवाद। र बाँकी पुरस्कार पछि वितरण गर्नेछौँ हामी।
प्रतियोगितामा विजेता हुने माथिल्लो कक्षाका 6 देखि 12 कक्षासम्मका भाइ बहिनीहरूलाई पुरस्कार दिने पनि कार्यक्रम रहेको थियो। तसर्थ यो कार्यक्रमका सल्लाहकार हाम्रो विद्यालय अभिभावक सङ्घका अध्यक्षलाई म पुरस्कार दिनको लागि अनुरोध गर्छु भने आजको पुरस्कार प्राप्त गर्ने भाइ बहिनीहरूको नाम यस प्रकार छ। पुरस्कार लिन अगाडि आउने तेस्रो स्थान प्राप्त गर्ने अर्जुन विक। आजको गायन प्रतियोगितामा तेस्रो स्थान प्राप्त गर्ने अर्जुन विक। त्यस्तै दोस्रो स्थान प्राप्त गर्ने जेनिसा गहतराज र विशेषता तामाङ। दोस्रो स्थान प्राप्त गर्ने जेनिसा गहतराज र विशेषता तामाङ। यस्तै प्रथम स्थान हासिल गर्ने कक्षा 12 की छात्रा लक्ष्मी राई। यो आज हिमालयन नेपाल कल्याणकारी सङ्घले पुरस्कृत गरेको हो भने विद्यालयले पुरस्कार दिन बाँकी नै छ। म पुरस्कार वितरण गरिदिनको लागि यस सङ्घका सल्लाहकार सदस्य हाम्रो अभिभावक सङ्घका अध्यक्ष श्री कपिल राज थापाज्यूलाई अनुरोध गर्छु र यसको प्राविधिक तारतम्य मिलाइदिनको लागि म क्यामेराम्यानलाई पनि अनुरोध गर्दछु। र यसै गरी हाम्रो विद्यालयमा विभिन्न दाताहरूबाट प्राप्त भएको छात्रवृत्ति पनि आज वितरण हुँदैछ। यसका लागि हामीले विद्यालयका तर्फबाट उत्कृष्ट छात्र छात्राहरूलाई छनौट गरेका छौँ। यसका लागि पुरस्कृत हुने छात्र छात्राहरू म नाम पढेर सुनाउँछु। छिटोभन्दा छिटो पुरस्कार लिनको लागि मञ्चमा आउन अनुरोध गर्दछु। हामीले नगद पुरस्कार सहित प्रमाणपत्र प्रदान गर्दैछौँ। नगद पुरस्कार ब्याङ्कमा जम्मा हुने र विद्यालयले प्रमाणस्वरूप प्रमाणपत्र मात्रै प्रदान गर्दैछ।